हेलो एभ्रिवान, आज हामी पढ्छौँ इन्कम्प्लिट डोमिनेन्स। इन्कम्प्लिट डोमिनेन्स भनेको के हो हेर। इन्कम्प्लिट डोमिनेन्स भने यो भनेको एउटा एक्सेप्सन हो मेन्डलको। अब जसरी मेन्डलले एक्सपेरिमेन्ट त गर्नुभयो, उहाँले एक्सपेरिमेन्ट गर्नुभयो मोनोहाइब्रिड डाइहाइब्रिड क्रस होइन, तर यो एउटा एक्सेप्सन बन्यो। एक्सेप्सन कसरी बन्यो हेर। अब यो हामीले क्रस गराएर हेर्छौँ होइन, किनभने एकदम मजाले कन्सेप्ट क्लियर हुन्छ है त। अब यसको लागि एउटा इक्जाम्पल हामीले लिन्छौँ के त, flower colour in snapdragon. स्नेपड्रागनलाई नै डग फ्लावर भन्छ अथवा यसको साइन्टिफिक नेम के हो त, एन्टिरिनम मेजस हो, ठिक छ। अब उहाँले लिनुभयो प्लान्ट क्यारेक्टर होइन, जसमा डोमिनेन्ट के त के अरे प्लान्ट क्यारेक्टरमा पनि फ्लावर कलर डोमिनेन्ट भनेको रेड र वाइट है त। अब यसले कसरी क्यापिटल आरले र वाइटले स्मल आरले चाहिँ डिनोट गरिन्छ है त। अब डोमिनेन्ट ट्रेट र रिसेसिभ ट्रेट अब हामीले गरिरहेछौँ है त। प्यारेन्ट के हुन्छ, डिप्लोइड हुन्छ भने के यहाँ आउँछ त, क्यापिटल आर र क्यापिटल आर है त। यहाँ भनेको स्मल are र स्मल are यो भयो है त। अब गेमेट बनाउन म कतिचोटि सिकाइदिइसकेको छु होइन, गेमेट बनाउन भने यहाँ केमा जान्छ त, मियोसिसमा, मियोसिसमा जान्छ। केमा त, मियोसिसमा। यहाँ पनि मियोसिसमा है त, मियोसिसमा भने यहाँ गेमेटमा के भन्छ त, क्यापिटल आर, यहाँ भनेको स्मल are. अब यो कसरी बन्यो भने यहाँ हेर, होमोजाइगस कन्डिसन छ। होमोजाइगस कन्डिसनमा जहिले पनि के हुन्छ त, होमोजाइगसमा अब यो मियोसिस हुन्छ भने हाफ गराइदिन्छ यसैले। टाइप्स अफ गेमेट्स एउटै हुन्छ, टाइप्स अफ गेमेट्स त एउटै हो नि, नम्बर ठिक छ। अब तिमीहरूले पढ्यौ होला, क्यापिटल आर क्यापिटल आर छ, यो भनेको डिभाइड हुन्छ होइन, क्यापिटल आर र क्यापिटल आर भन्छ भने ठिक छ, यस्तो पढ्यो होला। तर हेर त यो टाइप त एउटै हो नि, क्यापिटल आर क्यापिटल आर नै हो, नम्बर ठिक छ दुइटा छ, तर हामीले एउटै लिएर हेर्छौँ है त, ठिक छ। अब हेर गेमेट यहाँ बनिसक्यो। गेमेट अब के हुन्छ त, गेमेटको फर्टिलाइजेसन अथवा हुन्छ है त, क्यापिटल आर र स्मल are भन्यो। यो भनेको के एक्सप्रेस गर्दो थियो, जसरी मेन्डलको ल मोनोहाइब्रिड क्रस if हेरेछौ भने त्योमा के एक्सप्रेस मोनोहाइब्रिड क्रसमा F1 generation यसैले भन्छ, F1 hybrid अथवा प्रोजेनी अथवा जाइगोट पनि भनेर भन्छ है त। भने यसले के एक्सप्रेस गरिरहेको थियो त, एउटा भनेको रिसेसिभ आफूले एक्सप्रेस गर्न सकिरहेको थिएन, डोमिनेन्टले मात्रै आफूले एक्सप्रेस गरिरहेको थियो होइन। तर इन्कम्प्लिट डोमिनेन्समा चाहिँ यस्तो हुँदैन, यो जुन छ नि यो मिक्स भएर एउटा अर्को इन्टरमिडिएट कलर चाहिँ आइदिन्छ है त। भने मिक्स भएर एउटा अर्को डोमिनेन्ट कलर चाहिँ आइदिन्छ भने पिङ्क कलर। अब यो कुन कलर आउँछ त, पिङ्क कलर। कुन त, पिङ्क कलर। भनेको यो के भयो त, doesn't resemble to any of the parent, to any of the के त प्यारेन्ट, ठिक छ। अब यति त भयो होइन। अब उहाँले फेरि हेर्नुभयो कि ठिक छ पिङ्क कलर आइरहेछ, अब F2 जेनेरेसनमा हामी हेरौँ न त के हुन्छ भने, F2 जेनेरेसनमा भयो भने F2 जेनेरेसनमा अब हामीले जाऊँ अब नेक्स्ट पेजमा। अब फेरि F2 जेनेरेसनमा उहाँले के गर्नुभयो भने जुन छ नि त्यसैले सेल्फिङ गराउनु भयो भने सेल्फिङ क्यापिटल आर स्मल are आएछ भनेको पिङ्क कलर आएछ भने यसलाई सेल्फिङ गराउनु भयो भने यहाँ के हुन्छ त, दुईवटा छ होइन, भनेको हेट्रोजाइगस कन्डिसन छ होइन, दुईवटा डिफ्रेन्स छ भन्न खोजेको के भने यहाँ हेट्रोजाइगस कन्डिसन छ, हेट्रोजाइगस अथवा इम्प्योर भनेको एउटै हो होइन। भने यसमा के हुन्छ त, यसमा यसलाई फर्मुला यसको छ 2 to the power n, n भनेको नम्बर अफ हेट्रोजाइगस कन्डिसन भनेको दुई, 2 to the power 1 भनेको दुईवटा आउँछ, दुईवटा कुन कुन आउँछ त, एउटा क्यापिटल आर र अर्को चाहिँ स्मल are. यहाँ पनि सेम नै आउँछ, एउटा क्यापिटल आर र अर्को भनेको स्मल are. भने अब यहाँ क्रस हुन्छ, capital R small R, capital R र स्मल are. अब क्रस हुन्छ भने क्यापिटल आर क्यापिटल आर बन्छ, क्यापिटल आर स्मल are बन्छ र यो भनेको क्यापिटल आर स्मल are बन्छ र यो भनेको स्मल are small are बन्छ। These are F2 offspring. यो भनेको के हो त, F2 offspring हो, ठिक छ। अब हेर, अब यहाँ के हुन्छ, यो के डिनोट गर्दा यो केलाई गर्छ त, यो भनेको रेड, यो भनेको रेड, यो भनेको फेरि पिङ्क, यो पनि भनेको पिङ्क, ठिक छ। अनि यो भनेको के त, वाइट, ठिक छ। यो भनेको वाइट फ्लावर, ठिक छ। अनि हेर रेड एउटा आयो अनि पिङ्क पिङ्क आयो र वाइट। अब अर्कोमा हामीले मोनोहाइब्रिड क्रस हेरेछौँ भने मोनोहाइब्रिड क्रसमा के भइरहेको थियो त, तिनवटा नै टल आइरहेको थियो। If plant हाइटको कुरा गऱ्यो भने तिनवटा टल आइरहेको थियो, एउटा ड्वार्फ आइरहेको थियो, तर यसमा त्यस्तो छ त छैन नि, एउटै रेड छ। र यो भनेको अब डिफ्रेन्ट छ नि, हेट्रोजाइगस कन्डिसन छ, त्यहाँ त डिफ्रेन्ट आयो है त। भने फेनोटाइप्स कतिवटा छ त, फेनोटाइप्स कतिवटा छ, तिनवटा छ, भनेको 3, तिनवटा फेनोटाइप्स छ। त्यो पनि कुन कुन त, एउटा क्यापिटल आर क्यापिटल आर एउटा र अर्को भनेको दुईवटा क्यापिटल आर स्मल are र एउटा भनेको स्मल are small are, ठिक छ, ठिक छ। F2 जेनोटाइप्समा के के छ त, जेनोटाइप्समा पनि कतिवटा छ? तिनवटा छ। एउटा स्मल क्यापिटल आर क्यापिटल आर र एउटा दुईवटा भनेको क्यापिटल आर स्मल आर र एउटा भनेको स्मल आर स्मल आर, ठिक छ, एउटा, ठिक छ नि। भने यति भयो फेनोटिपिक रेसियो। अब हेर, फेनोटिपिक रेसियो यसमा किन कति आइरहेछ त? 1:2:1। यो किनभने एउटा रेड छ, ठिक छ, दुईवटा पिङ्क छ, दुईवटा पिङ्क छ र एउटा फेरि वाइट छ, वाइट छ। यहाँ पनि 1:2:2:1। किन? किनभने एउटा रेड छ, एउटा क्यापिटल आर क्यापिटल आर छ नि त, होइन? भने रेड पनि सेमै हो है त। भने यति आइरहेछ। अब हेर, अब यो एक्सेप्सन भएन त, किनभने त्यसमा त प्लान्ट हाइटको कुरा गरियो भने पनि कति आइरहेछ? टल नै आइरहेको थियो, जसमा फेनोटिपिक रेसियो 3:1 थियो, तर यसमा 1:2:1 छ। जेनोटिपिक फेनोटिपिक रेसियो सेम छ भने यो पनि सोध्न दिन सक्छ। यहाँ नोट भनेर लेखिहाल, नोट। अब यति नै हो इन्कम्प्लिट डोमिनेन्सको है त। अब यहाँ नोट लेखिहाल के त कि phenotypic and genotypic ratio is always same in incomplete dominance, ठिक छ। इन्कम्प्लिट डोमिनेन्स यो धेरै धेरै इम्पोर्टेन्ट हो कि, यो धेरै धेरै इम्पोर्टेन्ट हो, किनभने तिम्रो बोर्डमा त आउन सक्छ, तर इफ तिम्रो सिईको यो पास्ट इयर क्वेसन पनि हो है त, यो एक मार्कमा आएको थियो है त। सो यसलाई राम्ररी पढ होइन। आजको लागि यति नै।